तिम्रो बाबाले
मकै खनेर सकिसकेन?
सकेको छैन, कहाँ सकिनु हो?
अब जो भोलि साँझ गएर कति मान्छे चाहिन्छ यसो मान्छे खोजेर लगाउनु भोलि काम होइन?
जानु नि मान्छे खोज्नु आफै।
बिहानतिर जानु पर्ला यसो।
हजुर बुवाजु नमस्कार। बुवाजु नमस्कार।
के को नमस्ते? तँ अस्तिको पिटाइले पुगेन, फेरि फर्की फर्की के लाछस् त यहाँ?
हजुर बुवाजु त्यस्तो नभन्नु, म तपाईँको छोरीले माया गर्छु।
कस्तो माया? के को माया? एकचोटि भने सुनास् बारम्बार फर्की फर्की यहाँ आउँछस् त।
बुवाजु त्यस्तो नभन्नु, म सुषमालाई धेरै माया गर्छु बुवाजु।
मकाको ठकुरी कताको कामी कामी थाहा पाउँछस् के जात होस् त भनेर?
बुवाजु त्यो जातपातमा के राखेको छैन, तपाईँ अहिले आएर यस्तो कुरा नगर्नु बुवाजु। म धेरै माया गर्छु सुषमालाई, धेरै माया गर्छु बुवाजु, त्यस्तो नगर्नु बुवाजु। बरु म तपाईँको हजुर त्यस्तो नगर्नु बुवाजु, म धेरै माया गर्छु तपाईँलाई।
ओ नछोड! ओ त गइहाल, फेरि यहाँ भेट्लास् नि। मकाको मल्ल ठकुरी कहाँ त पानी पनि नचल्ने, अरू कुरा सोध। ओ साथी, तेरो साथी हो यो, यो पनि डुब्यो होला, लगेर जा यसलाई।
हजुर म हजुर तपाईँले भनिदिनुहोस् न, म कति माया गर्छु तपाईँको छोरीलाई भनेर।
ओ तँलाई हेर्ने।
हजुर तपाईँले भनिदिनु पऱ्यो, तपाईँको म खुट्टा छुन्छु म हजुर।
ओ तँलाई। के रे, के रे, के भनेपछि फेरि भन्छ?
बुवाजु तपाईँ यस्तो नगर्नु बुवाजु, म तपाईँको
फेरि भन्, के भनेको अघि? कसको बच्चा, क्याको बच्चा?
मेरो बच्चा छ बुवाजु, मैले तपाईँको छोरीलाई तपाईँलाई मैले भनेको छैन बुवाजु, तर तपाईँको छोरीमा मेरो बच्चा छ बुवाजु।
ओ डुम, यसलाई लगेर जाए, नत्र भने यहाँ के हुन्छ? पक।
सुषमा, सुषमा, म तिमीलाई लिन आएको सुषमा।
ओए, यहीँ बस त, तँलाई हेरेर बस, ढोका खोल्दै नखोल। पक तँलाई, म यो तल जाने छु। पक, म तँलाई फोन गर्छु, तैँले त्यहाँ ढोका बिल्कुल नखोलेस्।
कामीको छोरा भएर तैँले ठकुरीको छोरी हेर्ने? पक तँलाई 5 बस मान्छे बोलाउँछु मैले।
तपाईँ एउटा नारी हो, तपाईँले छोरीले सम्झाउनुमा, म तपाईँको छोरीले माया गर्छु। म तपाईँले बुझिदिनु पर्यो। म
लाल सलाम कमरेड।
हजुर हजुर नमस्कार हजुर।
अध्यक्षज्यू, त्यो अस्तिका पारीका डुमहरू फेरि यहाँ मुन्टेका छन्, अस्ति भित्र कोचेर पुगेन उनलाई, के गर्नु पर्यो? तपाईँले घाटमा छिटो तुरुन्त गर्नुहोस्।
ल हजुर, म आउँदैछु, केटाहरूले क्वारेन्टाइनमा राखेर आउँदैछु। ल पर्खिनुहोस्, त्यही केटाहरूले मिलाउँदैछु, म आउँदैछु।
दुई चारजना केटाहरू खेरेर तिनलाई हातखुट्टा भाँचेर खोलामा फ्याँकिदिनुहोस्।
ल त्यही केटालाई रोकेर राख्नुहोस्, म आउँदैछु।
ल म त्यसै गर्छु। यिनी डुमहरू अझै गएको छैनन्, एकचोटि फेरि सुन्दैनौ तँलाई।
आज हामी रुकुम जाजरकोट काण्ड लिएर आएका छौँ। एउटा चोखो प्रेम गर्ने प्रेमीको हत्या भएको छ। जाजरकोटबाट रुकुममा आफ्नो प्रेमिकालाई लिन आएका युवक युवतीका आफन्त आमा बुवादेखि लिएर सारा गाउँले मिलेर आज मारेर खोलामा फालिएको भन्ने हामीलाई सूचना प्राप्त भएको छ। हामीलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला र हाम्रो यो लाइक सब्सक्राइब सेयर कमेन्ट गर्न नभुल्नु होला, किनभने हामी रुकुमको विषयलाई ल्याएर तपाईँलाई ताजा ताजा अपडेट दिने कोसिस गर्दैछौँ। यहाँको जघन्य अपराधको विषयमा तपाईँलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। नवराज विकको ज्यान गएको छ, उनका साथीको पनि ज्यान गएको छ। आखिर प्रेम गर्ने एक प्रेमीले ज्यान गुमाउँदै जाने हो, अन्तर्जातीय विवाहको कारणले ज्यान गुमाउँदै जाने हो भने देशमा गणतन्त्र लोकतन्त्र आएको कहिले काम लाग्ने, कहिले यहाँका जनताले गणतन्त्र लोकतन्त्रको अनुभूति गर्न पाउने? दर्शकबिन, यो प्रश्न खडा भएको छ। दर्शकबिन, के आपत आइलाग्यो होला यस्तो? मैले तिनीहरूलाई रोकेर राख मात्र भनेको, मार्दै हालेछन्। यति बेला चारैतिर वडा अध्यक्षलाई दोष दिइरहेका छन्, मलाई दोष दिइरहेछन्। कमसेकम मार्न त नहुने थियो नि, मैले त रोकेर राख मात्र। अब के गर्ने होला, बर्बाद भयो, तनाव बनाए भगवान। वडा अध्यक्षदेखि लिएर सम्पूर्ण गाउँलेहरू यति बेला जीवका भित्र हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ।
हेलो गाइस, तपाईँ देख्न सक्नुहुन्छ लास। ओ my God, तपाईँ देख्न सक्नुहुन्छ।
यति बेला रुकुम जाजरकोट काण्डले देशैभरि तहल्का मचाएको छ। यति बेला सम्पूर्ण जनताहरू रोडमा आन्दोलित भएका छन्, हत्यारालाई फाँसीको सजाय माग गरिरहेका छन् भने सत्य तथ्य घटनाको छानबिन होस् भनेर देशैभरि कडा आन्दोलन सुरु भएको छ।
यो राज्य अहिले अङ्गिरा पासीको पक्षमा बोल्न सकिरहेको छैन, किनभने यो सरकार दलालहरूबाट संरक्षित सरकार हो, दलालहरूको सरकार हो।
समृद्ध भनेको कसलाई आयो भने यहाँको मुख्यमन्त्री 5 नम्बर प्रदेशको मुख्यमन्त्री हो र माथिको पीके र त्यो हिजोको तपाईँको डाँडा काँडालाई स्विजरल्यान्ड बनाउँछु भन्ने प्रचण्डलाई मात्र समृद्ध आएको छ। यही हो समृद्ध।
3 करोड जनताको माग यही छ र मेरो माग पनि यही रहन्छ। हामी सबै हाम्रो नेपालमा जति पनि हाम्रो जनताहरू हुनुहुन्छ उहाँको माग यही छ, सुषमा तँ एकचोटि आएर मिडिया फेस गर्नै पर्छ। यदि तैँले मिडिया फेस गरेनस् भने भोलिको दिनमा तँ निस्किस् भने तँलाई चाहिँ जनताले मार्छन्।
त्यो गलत छैन, त्यसले गलत गरेको छैन भने मिडियामा आओस्, भनोस्, फेस टु फेस बोलोस्, इन्टरभ्यू दियोस् आफ्नो। अनि त्यस्तो
मलाई लागिरहेछ नि, मलाई लागिरहेछ यो सब नवराजलाई मार्ने, उसको साथीहरूलाई मार्ने
साजिस हो।
तिमी सुनसँग जोखिने मान्छे, म सुन पानीले चोखिने मान्छे। तिमी सुनसँग जोखिने मान्छे, म सुन पानीले चोखिने मान्छे।
दर्शकबिन, हामी आज लाइभ छौँ। रुकुम जाजरकोट काण्डमा जे भयो, मिडियामा जे कुरा आयो, अब सुषमा मल्लको भोइस आउनुपर्छ भनेर देशैबाट जनताहरूले माग गरिसकेपछि आज हामी सुषमा मल्ललाई सम्पर्कमा ल्याउने कोसिस गरेका छौँ। सुषमा मल्ललाई मैले फोन ट्राई गर्दैछु।
हेलो,
सुषमाजी हुनुहुन्छ?
हजुर,
म टिभी नेपालबाट अङ्कित डिसी भन्ने मान्छे। यति बेला रुकुम जाजरकोट हत्याकाण्ड जुन छ नि सुषमाजी, देशैभरिका जनताले तपाईँको भोइस सुन्न खोजिराखेका छन्। सुषमाजीको भोइस मिडियामा ल्याउनु पर्यो भनिसकेपछि हामी तपाईँको भोइस जस्ताको तस्तै राख्न खोजिराखेका छौँ।
हजुर भन्नु।
सुषमाजी, तपाईँ र नवराज बीच गहिरो प्रेम थियो अरे। तपाईँले नवराजलाई घरमा बोलाउनु भयो र तपाईँको आँखा अगाडि नै त्यो हत्याकाण्ड घट्यो। तपाईँले किन रोक्नु भएन?
मलाई त केही पनि थाहा थिएन, म त टिभी हेरिरहेको थिएँ।
तपाईँले एउटा कुरा स्पष्ट पार्नुहोस्, तपाईँहरूको बिचमा प्रेम थियो कि थिएन?
पहिले थियो, अहिले त छैन गरेको भइस।
तपाईँले नवराजलाई फोन गरेर मेरो पेटमा तेरो बच्चा छ, मलाई तुरुन्त भगाउन आइज, नत्र भने म आत्महत्या गरेर मर्छु भनेर भन्नुभयो भन्ने जुन कुरा बाहिर आएछ नि मिडियामा, यो कुरा गलत हो?
नै, मलाई त केही पनि थाहा छैन।
त्यसो भए अब अन्त्यमा एउटा कुरा भन्नुहोस्, तपाईँहरूको अन्तर्जातीय प्रेमलाई स्वीकार्न नसकेर गाउँलेहरूले नवराज लगायत सम्पूर्णको हत्या गरेको यो गलत हो?